नेपाललाई सङ्कटग्रस्त बनाएर केही दलालहरू जो यो नेपाल सङ्कट आएपछि भागेर हवाईजहाज चढेर ती देशमा जाने कल्पना गरिरहेछन्, तिनीहरूको निहित स्वार्थ बाहेक यो केही पनि हुन सक्दैन।
Why is it dangerous? फेरि तपाईँलाई इङ्ग्लिस भएपछि आलोचना हुन्छ होला। यो किन खतरनाक विषय हो, यो किन खतरनाक विषय हो, यसलाई अलिक स्पष्ट बनाइदिन्न।
हेर्नुहोस्, तिब्बतियन मूलको रगत, अङ्ग्रेजी टिओबी लेखेको थियो, मैले नेपालीकरण गरेँ। उनीहरूले त्यहाँ के के गरे भन्ने कुराका ती दृश्यहरू म टेलिभिजनमा हेरिरहेको थिएँ। हो, अब त्यो दलाई लामाको जन्मदिन बनाउन यो सरकारले स्वीकृति दियो। यहाँ कता लान लाग्यो देशलाई? के नेपालको संविधानको धारा 51 खारिज भएको हो? मेरो प्रश्न एक, त्यति मात्र होइन।
मलाई अलिकति स्पष्ट बनाइदिनु, मलाई स्पष्ट बनाइदिनु दलाई लामाको।
अब पक्नु यसैसँग जोड्छु म, यसो एउटा संवेदनशील कुरा म यो बिर्सी, यो फेरि योसँग श्रृङ्खला जनताले बुझ्दैनन्।
ओके,
मैले अहिले भर्खरै समाचार के सुनेको छु भने काठमाडौँ विश्वविद्यालयमा अब दलाई लामा यो सबै सम्बन्धित तिब्बतियन यसको बारेमा ठुलो त्यहाँ सेमिनार गर्ने रे। यसले नेपाल जस्तो देशलाई कहाँ लैजान खोजेको, कहाँ लैजान खोजेको? अनि दलाई लामाको यहाँ जन्मदिन बनाउने, जन्मदिन मनाउनु छ भने पृथ्वीनारायण शाहको बनाउनु, जसले राष्ट्रलाई एकीकरण गर्यो, राष्ट्रकवि माधव घिमिरेको बनाउनु, जसले गाउँछ गीत नेपाली ज्योतिको पङ्ख उचाली भन्ने गीत रचना गर्नुभयो।
कसले तपाईँले भन्नुभयो, तपाईँले भन्नुभयो, तपाईँले भन्नुभयो होइन, पख्नुहोस् न।
पण होइन, मैले गर्ने भए त्यो गरौँ न भनेर प्रस्ताव गर्दैछु होइन।
मेरो जिल्लामा, मेरो जिल्ला गोर्खामा पृथ्वीनारायण नगरपालिका थियो।
त्यो
एक गणतन्त्रको पालामा त्यसको नाम परिवर्तन गरेर गोर्खा नगरपालिका बनाएको। त्यति बेला चाहिँ किन बनाएको?
मैले गल्ती भयो भनेर उसै बेला प्रहार गरिरहेको छु। यो राष्ट्रको एकता, राष्ट्रको एक निर्माता भनेको कुनै पनि समाज, राज्य परिवर्तन हुन्छ, सरकार परिवर्तन हुन्छन्, तर आफ्नो इतिहास चिनमा हेर्नुहोस्, भारतमा हेर्नुहोस्, बेलायतमा हेर्नुहोस्, अमेरिका, जहाँसुकै हेरौँ हामी, आफ्नो देशको इतिहास आउने पुस्ताको लागि सुरक्षित रहन्छ, तब मात्र देश सुरक्षित रहन्छ।
डाक्टर राहुल, एउटा चिज अलि स्पष्ट बनाइदिनुहोस्, तपाईँसँग यसको ज्ञान छ। मैले यो तपाईँ मार्फत दर्शकहरूलाई स्पष्ट गर्न खोजेको, यो दलाई लामा प्रकरण चाहिँ अहिले एकदमै सेन्सिटिभ भएर आएको छ होइन। हामी हुन त नेपालमा टिबेटन शरणार्थीहरूले बेला बेलामा आत्मदाहको प्रयास गर्ने, उनीहरूलाई हामीले पोखरा लगायतका विभिन्न ठाउँमा शिविरमा राखेको, बेला बेलामा उनीहरूले प्रदर्शन गर्ने थियो। अलि बढी उनीहरू कहिले देखिए भने भदौ 23 र 24 को परिवर्तनको बेलामा सामूहिक रूपमा देखिए भन्ने छँदैछ होइन। त्यो सँगै अहिले कुरा कहाँ आछ डाक्टर साहब भने तपाईँले ठ्याक्कै भन्नुभयो, उनको जन्मदिन मनाउन दिनेदेखि लिएर सरकारकै कर्मचारीहरू सहितको संलग्नताको प्रसङ्ग पनि छ। र अझ अगाडि बढेर कुरा कहाँ छ भने भारतले दलाई लामाको धर्मशाला अब त्यहाँ राख्न नदिने र त्यो अन्तत नेपाली मूलको व्यक्ति, नेपाली मूलको इन the sense जन्मेको ऊ नै दलाई लामा बन्ने र नेपालमा धर्मशाला बन्ने यो बाटो गइरहेछ भन्ने जे विषय म सुनिरहेको छु नि, why is it dangerous? फेरि तपाईँलाई इङ्ग्लिस भएपछि आलोचना हुन्छ होला। यो किन खतरनाक विषय हो, यो किन खतरनाक विषय हो, यसलाई अलिक स्पष्ट बनाइदिन्न।
हेर्नुहोस् के हुन्छ भने कुनै पनि देश जीवित हुनुको लागि त्यसको भूगोलको रक्षा, त्यसको जीवनशैली, साहित्य, संस्कृति, चलचित्र, सम्पूर्ण कुराको समुच्चय भएर त्यो राज्यको एउटा व्यक्तित्व बन्छ। राज्यको पनि व्यक्तित्व हुन्छ क्या अन्तर्राष्ट्रिय समुदायमा। हामीसँग आणविक परमाणविक शस्त्र त छैन, सेना पनि मातृकाको बेलादेखि नै कमजोर बनाइहाल्यो, देखिहाल्यो सबै। भनेपछि यो तपाईँले जे भन्नुभयो नि, यसले म यही कुरामा मेरो आपत्ति छ नि, घोर आपत्ति छ। मैले यही कुरामा केपी ओलीदेखि लिएर बाबुरामले जुन बेला प्रबुद्ध व्यक्तिसम्मको झोला बोकेर दिल्लीबाट यहाँ आउनुभयो नि एपिजी, मैले उसै बेला भनेको थिएँ, मनमोहन अधिकारीजीले 1950 को सन्धिको पुनरावलोकन गर्ने जुन सहमति भएको थियो त्यसलाई सिद्ध्याउनुको लागि षड्यन्त्र हो भनेको थिएँ।
इपिजी,
अहिले त प्रश्न भयो नि। त्यति बेला भीमरावले यतै विरोध गर्यो, मेरो विरोध होइन, होइन, अरू देशले मेरो देश महान हो, मेरो राष्ट्र बचाउनु पाउनुपर्छ भन्ने हामीले भन्न नपाउने।
तपाईँको छवि नै विरोधी नै छ
अनि यो हामीले भन्दाखेरि फलानु देशको विरोधी हो भने त्यो भाषा किन बनाइएको हो भने त्यसलाई चुप लगाउनुको लागि।
भन्न पाउनुपर्छ।
पैसाले चुप लागेन, जेल हाल्दा चुप लागेन, मार्छु भन्दा चुप लागेन, अब के भन्ने त भन्दाखेरि त्यस्तै कुरा गर्ने। त्यसैले यो जुन दलाई लामाको प्रसङ्ग छ नि, कल्पना गरौँ हामी एकछिन, म यहाँबाट यो प्रसङ्ग
यो जुन दलाई लामाको कुरा तपाईँले पनि उठाउनु भयो होइन, र पछिल्लो दिनमा यो विषय एकदम सेन्सिटिभ रूपमा उठाउने काम गरिरहेको छ। मैले त केसम्म पनि सुने डाक्टर साहब भने अमेरिकाको खास गरी संलग्नता भारत अमेरिका र चीनको सम्बन्धको विषय पनि होला, र दलाई लामा जसरी धर्मशालामा भारतमा बसिरहेछन् उनलाई चाहिँ त्यो धर्मशाला भारतले राख्न नदिने, किनभने अल्टिमेटली भारत र चीन उनीहरू व्यापारका लागि पनि एक ठाउँमा आउँछन् र पछिल्लो यो शताब्दी चाहिँ एसियाको शताब्दी हुनका लागि पनि उनीहरू एक ठाउँमा आउनुपर्छ। त्यसो हुँदा नेपालमै जन्मिएको व्यक्ति या नेपालमै चाहिँ दलाई लामा हुर्काउने र नेपालमै धर्मशाला राख्ने सम्मको विषय आइरहेको बेलामा तपाईँले दलाई लामाको जन्मदिन मनाउन दिएको अनुमतिदेखि लिएर दलाई लामाको कार्यक्रम गर्ने सम्मको जे विषय भन्नुभएको छ, मैले नबुझेको या मेरो दर्शकलाई तपाईँले बुझाइदिनु पर्ने कुरा, दलाई लामा हाम्रो मुलुकका लागि यति धेरै संवेदनशील विषय किन हो भनेर सोधेको।
यो प्रश्न छ। हामी एउटा विशाल दुईटा देशहरूको बिचमा छौँ। हाम्रो देशले धेरै लामो समयदेखि पञ्चशीलको सिद्धान्तको आधारमा, असंलग्नता, संयुक्त राष्ट्रको बडापत्रको आधारमा आफ्नो अन्तर्राष्ट्रिय सम्बन्धलाई अगाडि बढाउने बाटो लिएको छ र नेपालको संविधानको धारा 51 डमा त्यो कुरा अङ्कित छ। यसको विपरीत यो संविधान खारेज भएपछि हामी मनपरी गर्छौँ, कुनै देशको एउटा पछि लाग्छौँ भनेर कसैले भन्यो भने त्यो त्यसै बेलाको कुरा सोच्ने कुरा हो। अहिले त्यो गर्ने छुट कसैलाई पनि हुन सक्दैन, त्यो दिँदैन।
संविधानले दिँदैन,
र हाम्रो अभ्यास, संविधान कुनै कुराले, इतिहास कुनै कुराले पनि दिन्न। अब यो किन संवेदनशील भयो भन्ने कुरा, जस्तो उदाहरणको लागि हामीले भारतको छेउमा बसेर पन्जाबका खालिस्तानलाई स्वतन्त्र पन्जाब बनाउने, नागाहरूको मिजोरममा आसाममा स्वतन्त्र देश बनाउने भन्यो भने भारतको प्रतिक्रिया के होला? अनि तिब्बत स्वतन्त्र देश चाहिन्छ भनेर यहाँका प्रधानमन्त्रीलाई शुभकामना दिने, प्रधानमन्त्रीले मुखमा पट्टी बाँधेर बस्ने, अनि दलाई लामाको यहाँ जन्मदिन मनाउने, यस्तो कुरा गर्नुको अर्थ भनेको के हुन्छ भने स्वतन्त्र तिब्बत अलग चीनबाट छुट्याउने कुरा हुन्छ। अब चीन जस्तो आज मैले भनिरहनु पर्दैन, संसारको यत्रो ठुलो शक्तिशाली देश, हाम्रो सिमानामा रहेको देश, जसले पञ्चायतकालदेखि आजसम्म हाम्रो देशको भौतिक संरचना हामीलाई आत्मनिर्भर बनाउनुको लागि गरेको योगदानको कुरा गर्ने हो भने फेरि मलाई त चीन समर्थक भन्ने बेर छैन, होइन?
शक्ति राष्ट्र आर्थिक पनि कम्युनिस्टहरू त यसै चीन समर्थक,
अनि जसको सबभन्दा पछिल्लो उदाहरण त अहिले खण्डहर हुन लागेको छ, अन्तर्राष्ट्रिय सभा भवन। हामी कैयौँ वर्षसम्म त्यसैमा सांसद भएर बसेर गुजारा चलायौँ। एउटा म एउटा उदाहरण दिन्छु, अरू पनि थुप्रै कुराहरू थिए, त्यता म जान चाहन्न अहिले।
त्यो त चीनले बनाइदियो।
अनि त्यस्तो शक्तिशाली मुलुकसँग बैरभाव गरेर तिम्रो तिब्बतलाई स्वतन्त्र बनाउने, तिम्रो त्यहाँको शासक दलाई लामालाई यहाँ पाल्छौँ भनेको नेपालले थेग्न सक्ने कुरा हो?
फेरि हामीले एक चीन नीति त हामीले मान्दै आएको।
त्यो प्रश्न छ। अनि एक चीन नीति भनेको त्यो ताइवान मात्रै होइन, तिब्बत समेत त्यसमा समावेश हुन्छ। र चीनको अखण्डता, सार्वभौम सत्ता, भारतको अखण्डता, सार्वभौम सत्ताको विरुद्धमा नेपाल जस्तो देश जो सैनिक दृष्टिकोणबाट, सामरिक दृष्टिकोणबाट, यसको अरू आर्थिक विकासको दृष्टिकोणबाट त्यो कुनै प्रतिस्पर्धा गर्ने स्थितिमै छैन अहिले। अनि त्यो देशले त्यो देशसँग गम्भीर सुरक्षा सामरिक क्षेत्रमा प्रवेश गरेर अनि देशलाई सङ्कटमा लैजाने भनेको कुरा त राष्ट्रघाती कदम बाहेक त केही पनि हुन सक्दैन। अनि दलाई लामा हाम्रो लागि महत्त्वपूर्ण के कारणले हुन्छ? के कारणले हुन्छ? यदि कसैले मान्छ भने त्यो दुईटा कारणले मात्रै हुन्छ। एक, दलाई लामालाई जुन जुन शक्तिले संरक्षण गरेको छ र यहाँ गुम्बाको नाममा जसरी डलर पानी बगेसर बगिरहेछ, कि त ती शक्ति राष्ट्रहरूको पिछलग्गो हुनु पर्यो, पिट्ठू हुनु पर्यो।
तपाईँले त यहाँ शक्तिको कुरा सरकारको सम्बन्धमा कुरा गरिरहनु भएको छ।
मैले त्यो होइन, म सरकारकै कुरा गर्दैछु त, सरकारसँग जोडेर त हो त। दलाई लामाको बारेमा जसरी त्यो मैले अघि भर्खरै भने विश्वविद्यालयमा, काठमाडौँ विश्वविद्यालयमा सेमिनार गराउँदैछ, यहाँ जन्मदिवस मनायो, सरकारले स्वीकृति दियो, विदेशी राजदूतहरू र सरकारका कतिपय कर्मचारीको संलग्नता भनेको यो घोर आपत्तिजनक र नेपालको राष्ट्रिय सुरक्षा, नेपालको असंलग्न नीति, नेपाललाई जोगाएर लैजाने कुराको विरुद्धमा छ यो। त्यसैले दलाई लामाको कुरालाई यहाँ बढी उचालेर तिनलाई स्थान दिनु भनेको एक चीन नीति जुन नेपालले अपनाउँदै आएको छ त्यसको विपरीत त हुँदै हो, नेपालको संविधानको धारा 51 डको विरुद्धमा त हुँदै हो। त्यसको साथसाथै सामरिक दृष्टिकोणबाट, सुरक्षाको दृष्टिकोणबाट नेपाललाई नयाँ किसिमको शक्ति राष्ट्रहरूको कोपभाजनमा पारेर नेपाललाई सङ्कटग्रस्त बनाएर केही दलालहरू जो यो नेपाल सङ्कट आएपछि भागेर हवाईजहाज चढेर ती देशमा जाने कल्पना गरिरहेछन्, तिनीहरूको निहित स्वार्थ बाहेक यो केही पनि हुन सक्दैन।